सहकारीबाट पीडित भएका मान्छेहरूको पैसा उठाउन लगाएर पीडितहरूलाई लिएर गएर सञ्चालकहरूलाई पानीमुनि गए पनि नछोड्ने भन्दै खोजेर राज्यलाई चुनौती दिएर कयौँ मान्छेहरूको आँखाको आँसु पुछेर उहाँहरूको बिग्रिएको भत्किएको घरगार बनाएको एउटा दुईटा होइन दर्जनौँ उदाहरणहरू छँदैछन्। र म अहिले पनि देशैभरिका जति पनि लघुवित्त सहकारीबाट पीडित भएका साथीहरूलाई भन्न चाहन्छु, तपाईँको आन्दोलन न्यायको यो यात्रामा तपाईलाई आवाजको कमी भयो भने एकपटक आवाज लगाउनु होला, एकपटक बोलाउनु होला, अग्रपंक्तिमा तपाईभन्दा ठुलो आवाजमा तपाईँको अधिकारका लागि लड्नका लागि म र मेरो सिङ्गो पार्टी तयार हुन्छ, निर्धक्क हुनुहोला। तर मेरो गुनासो केही पनि छैन र म प्रतिशोध राख्ने मान्छे पनि होइन। प्रतिशोधले के हुन्छ र? हामीले समाजमा लड्नुपर्ने हाम्रा साझा चुनौतीहरू छन्, ती साझा चुनौतीहरूमा हामीले काम गर्न सक्यौँ भने हामी अगाडि बढ्न सक्छौँ। त्यसैले म विनम्रतापूर्वक सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि यतिखेर जिम्मेवार हुने बेला हो। 62-63 को आन्दोलनमा त्यतिखेरको आवश्यकता महसुस भएर होला समाजका केही वकिल, के पत्रकार, के कलाकार, के कवि, के इन्जिनियर, के डाक्टर सबैजना एक ठाउँमा उभिए, किनकि परिवर्तनको त्यतिखेरको आवश्यकता थियो भन्ने सोचेर होला। अहिले पनि परिस्थिति फरक छ, तर देशका सूचकाङ्कहरूले देखाइरहेका छन् कि हामी विषम परिस्थितिबाट गुज्रिरहेका छौँ। यहाँ एकअर्काको तानातान गरेर, एकअर्कालाई घेराबन्दी गरेर, एकअर्का विरुद्ध षड्यन्त्र गरेर र एकअर्काको दुःखमा रमाएर नाचेर देशलाई जिताउन सकिँदैन। देशलाई जिताउने हो भने एकपटक एकै ठाउँमा आउनुपर्ने हुन्छ। मैले पाल्पाको एउटा कार्यक्रममा त्यहाँबाट आएको उपहार पनि लगाएको छु। पाल्पाको अस्तिको कार्यक्रममा मैले भनेको थिएँ कि अब दुईतिर त हुँदैन, कि उनीहरू ठिक कि हामी ठिक, उनीहरू पनि ठिक हामी पनि ठिक, अलिअलि भोट उनीहरूलाई अलिअलि भोट नयाँलाई भनेर त अब चल्दैन। मैले एउटा गीतको दृष्टान्त दिएर भनेको थिएँ कि लाउ माया उहीतिर कि लाउ मैतिर, माया नलाउ दुईतिर भनेको थिएँ मैले। दुईतिर लाउन पाइँदैन, दुईतिर लाउँदा के हुन्छ? यस्तै हुन्छ, यही निरन्तर लैरहन्छ। त्यसपछि हामी पुरानो हुँदै जान्छौँ, यिनीहरू पनि त्यस्तै त भए नि भनेर एउटा सामाजिक एउटा मनोविज्ञान खडा गरिन्छ। हामी उस्तै होइनौँ। गत निर्वाचनबाट निर्वाचित भएर गइसकेपछि सङ्घीय सदनमा हाम्रा सांसदहरूले बोलेका एक एक कुराहरूलाई हेर्नुहोला, संसदीय समितिमा हामीले उठाएका एक एक विषयवस्तुलाई हेर्नुहोला। त्यसले स्पष्ट पार्छ कि हामी उस्तै होइनौँ र उस्तै हुन पनि चाहँदैनौँ। यो मुलुकको आवश्यकता, यो मुलुकको भविष्यलाई सोचेर हामी भएभरका सबै चिज छोडेर यो यात्रामा होमिएका हौँ। आज अग्रपङ्क्तिमा रहेका हाम्रा माननीयहरू हेर्नुहोला, सोभिता गौतमलाई हेर्नुहोस्, असीम शाहलाई हेर्नुहोस्, हरि ढकाललाई हेर्नुहोस्, मैले मान्य विराज भक्तको कुराकानी गरिहालेँ। यी नवयुवक साथीहरूलाई हेर्नुहोस् त, यो उमेर समूह आज देशमा भविष्य छैन भनेर बाबुआमालाई ऋण काटेर भए पनि, भएको जग्गा जमिन बेचेर भए पनि एउटा कुनै देशमा गएर सेटल हुन्छु, 2-4 वर्षपछि तपाईँलाई बोलाउँछु भनेर दौडिने उमेर समूह होइन र? तर आज घर घरबाट बाआमाको आशीर्वाद थापेर यी होनहार नेपाल आमाका सुपुत्र पुत्रहरू निस्किएका छन्, यो देश बनाएर छोड्छु भनेर होइन, हामी लड्छौँ, हामी भिड्छौँ भनेर आएका छौँ। यस्तो बेलामा के यो देशले, यो समाजले, यहाँका बौद्धिक वर्गले, यहाँको सञ्चार माध्यमले, यहाँका अग्रजले यी होनहार युवाहरूलाई एउटा मौका दिन सक्दैन? के हाम्रो मन त्यति सानो छ कि एउटा मौका पनि हामी दिन सक्दैनौँ? म तपाईँको आस्थाको दल त्याग्नुहोस्, तपाईँको आस्थाको दलबाट बाहिर निस्कनुहोस् भन्न चाहन्न, किनकि त्यो बीपीको आदर्श बोकेको तपाईँको राजनीतिक यात्रा, त्यो पुष्पलालको आदर्श बोकेको तपाईँको राजनीतिक यात्रा या कुनै पनि राजनीतिक दलसँग आबद्ध रहेका नेताहरूको आदर्श बोकेर आउनुभएको तपाईँको आदर्शमा चोट पुर्याउने हाम्रो उद्देश्य छैन। तपाईँलाई हामी त्यहाँबाट बाहिर निस्काउनुहोस् भनिरहेकै छैनौँ, तर समाज परिवर्तन गर्नको लागि त मत परिवर्तन गर्नै पर्छ। तपाईँको राजनीतिक दल सप्रिँदैन, ढुक्काउनुहोस्। सप्रिने भएको भए भर्खरै चुनाव हारेको मान्छेलाई चोर बाटोबाट राष्ट्रिय सभामा लाँदैन। म कुन भाषाबाट सम्झाउँ? म रोएर सम्झाउँ, छाती पिटेर सम्झाउँ, हाँसेर नाचेर कसरी सम्झाउँ तपाईँलाई कि चाँडै तपाईँको दल सप्रिनेवाला छैन? मैले कटाक्ष गरेको होइन, तपाईँको चित्त दुख्छ कटाक्ष गर्दा, तर चित्त नदुखाउनु, सप्रिँदैन। किन सप्रन्छ? तपाईँको महान बीपीको आत्मा रोइरहेको छ होला। हस्, त्यही नै हो हाम्रो भन्न खोजेको। हामीसँग अब थाहा छैन यति धेरै भ्रष्टाचार भइरहँदा, युवाहरूले देश छोडेर गइरहँदा, उद्योग कल कारखाना बन्द भइरहँदा, रोजगारीको वातावरण सिर्जना नहुँदा, बाटोको खाल्टो एक युगसम्म नटालिँदा, धारामा पानी नआउँदा, ढलको व्यवस्था नहुँदा, नेताहरू चाहिँ सात पुस्तालाई पुग्ने सम्पत्ति कमाउँदा पनि घुमिफिरी त्यो भोट त्यहीँ कसरी जान्छ, कसरी जनता झुक्याउने, यो कला हामीलाई आउँदैन। यो कला हामीलाई आउँदैन। अब हामीले भन्ने तपाईँलाई नै हो, तपाईँ बाहेक हामीसँग अर्को उपाय नै छैन। कहिलेकाहीँ चुनावका बेलामा हाम्रो साथीहरूले नि महसुस गर्नुभयो होला, ए मसँग कुरा गर्न आउनुहोस्, मसँग 2000 4000 भोट छ भन्नुहुन्छ, कहाँबाट उनी एउटा 4000 भोट एउटा मान्छेसँग 300 भोट कहाँ ग्यारेन्टी मेरो भनेर आएको हुन्छ, आफूसँग एक भोटभन्दा छैन। अब कहाँ गएर भन्नु मैले, हो होइन भनौँ भने लोभ लाग्छ, उठाएछ होइन विराज, 300 भोट भएको हो जानु पऱ्यो दौडेर भनेको ठुलो कुरा गर्छन्, खै 303 जना मान्छे पनि हुँदैन। अब मसँग 300 भोट छ, मसँग 400 भोट छ, यसो खर्च गर्नुपर्छ, वडा वडामा यति यति पैसा बाँड्ने भनेर अब चुनाव लडेर कस्तो मान्छे जिताएर पठाउने, तपाईँ आफै विचार गर्नुहोस्। यो 4 वर्ष हामीले भन्ने यति हो। आज तपाईँहरूले यहाँ बोलाउनु, आज यहाँ हाम्रो निमन्त्रणा तपाईँहरू आउनुभएको छ। अन्य ठाउँमा पनि कार्यक्रमहरू गर्छु, प्रायः तपाईँले सुन्नुभयो भने हाम्रो भनाइ यति नै रहन्छ, यस्तै रहिरहन्छ। यही भनाइलाई नै हामी आत्मसात गर्दै अगाडि बढेका छौँ। यसैलाई बारम्बार भन्नु नै हाम्रो उद्देश्य छ। मैले अर्को एउटा कार्यक्रममा भनेको कुरा सम्झिएँ, मुलुक परिवर्तन गर्ने अचुक औषधि भनेको यही नै हो कि योग्य, सक्षम, होनहार, इमान्दार मान्छेहरूलाई राजनीतिमा लिएर जाने, संसदमा सही ढङ्गले लिएर जाने। अब सङ्घीय संसदको त हामीले कुराकानी गऱ्यौँ, कहिलेका प्रदेशको कुराकानी आउँछ। प्रदेशका विषयमा यदि अन्य साथीहरू प्रदेशका माननीयज्यूहरू हुनुहुन्छ, मैले उहाँहरूको गतिविधिहरूलाई त्यति धेरै हेर्ने अवसर नपाएको हुनाले मैले उहाँहरूलाई इङ्गित गर्न खोजेको होइन, तर मान्य विराज भक्त श्रेष्ठ चाहिँ प्रदेशमा हुँदाखेरिको उहाँको गतिविधि हेरेर हामीले उहाँको प्रशंसा गरेका हौँ। यदि त्यसरी योग्य होनहार मान्छेहरू रहने, कानुनहरू बन्ने र डुप्लिकेसनहरू नहुने र मन्त्रालय चाहिँ नि साइनबोर्ड टाँसेर मन्त्रालय मन्त्रालय भाग लगाउने, पार्टीका दोस्रा तेस्रो लेयरका नेतालाई चाहिँ नि भाग लगाउने नबनाइदिएको भए आज प्रदेश यस्तो अवस्थामा रहन्थ्यो। विराजहरू जस्ता मान्छेहरू भइदिएको भए सायद मान्छेले गर्व गर्थे होला। तर के बनाए? यो त भागभन्डा गर्ने ठाउँ भयो। चुनावमा भोज लागेको ठाउँमा कुखुरा खुइल्याएको मान्छेलाई पनि एउटा पद दिनै पर्यो। माइक मिलाउन उहाँ त्यत्रो गाडी रातभरि हिँडेको छ बिचरा, त्यसलाई एउटा पद दिनै पर्यो। अब चुनावमा पैसा सङ्कलन गर्नको लागि व्यापारी व्यापारीका लिएर गइदिने, यति भोट मसँग छ भन्नेलाई पनि एउटा टिकट दिनै परिहाल्यो। जितेर आएपछि मन्त्री नबनाइदियो भने अर्कोचोटि त्यसले आफूलाई हराउँछ, आपत परेन। प्रदेश सभा नेपाललाई चुस्ने र दलका भाग लिन नपाएका मान्छेहरूलाई भाग लगाउने ठाउँ कसले बनायो, तिनलाई हाम्रो प्रश्न हो। त्यसकारणले प्रदेशपट्टि गम्भीर रूपमा अब सोच्नै पर्ने अवस्था सिर्जना भएको छ। अवधारणाका रूपमा यो गलत होइन, तर जसरी यसको अभ्यास गरियो त्यसले यसको औचित्यमा ठुलो प्रश्न खडा गरेको छ। त्यसकारणले प्रदेशको यो संरचना र यही ढङ्गको कानुन पनि नबन्ने, डुप्लिकेसन राख्ने, यही रहिरहने हो भने व्यवस्थाका लागि यो सबैभन्दा बढी चुनौती हुन्छ भनेर हामीले खुलेर यसबारेमा कुराकानी गरेका छौँ।